तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्ण मणि दवाडी, प्रहरी महानिरीक्षक, काठमाडौँका एसएसपी, सिडिओ लगायतकाहरू 2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा भएको दमनका दोषीहरू किटान गरिएको जाँचबुझ आयोगको प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीले पाइसकेकी छिन्। के यो प्रतिवेदनले जो जो व्यक्तिहरूलाई भदौ 23 र 24 गतेको आन्दोलनमा दोषी करार गरिएको छ तीमाथि न्यायिक अनुसन्धान मुद्दा दर्ता होला? भदौ 23 र भदौ 24लाई हामीले जेनजी आन्दोलनको रूपमा चित्रित गर्ने गरेका छौँ। कसैले यसलाई क्रान्ति भन्छन्, कसले यसलाई जनआन्दोलन भनिरहेका छन्। तर जे होस्, भदौको जेनजी आन्दोलनपछि सत्ता परिवर्तन भयो, सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारको मुख्य म्यान्डेट जे थियो त्यो अनुसार चुनाव सम्पन्न भइसक्यो। परिणाम तपाईँ हाम्रो अगाडि सार्वजनिक भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी लगभग लगभग 2/3 मत नजिकसहित जितिरहेको छ। भदौ आन्दोलनको बिचमा एउटा अर्को प्रमुख विषय थियो, गोली कसले चलायो। सँगसँगै अर्को पक्ष पनि आवाज उठिरहेको छ पनि, सिंहदरबार कसले जलायो, गोली कसले चलायो अनि सिंहदरबार कसले जलायो भन्ने प्रश्नको उत्तर दिन सक्ने गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको जाँचबुझ आयोगले पनि प्रतिवेदन प्रस्तुत गरिसकेको छ। निष्कर्ष र व्याख्यासहित निकालिएको 900 पृष्ठ र सबै चिजहरू अनुसूची, बयान लगायतका कागजातहरू समेटिएको करिब करिब 10,000 पृष्ठको प्रतिवेदनका ठेलीहरू सिंहदरबारमा गएर गौरीबहादुर कार्कीसहित पदाधिकारीहरूले सो प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई हस्तान्तरण गरिसकेका छन्। सुशीला कार्कीले बारम्बार भन्दै आएकी छिन् कि प्रतिवेदन सार्वजनिक गर्छु, तर यो बिचमा अलिकति ट्विस्ट खालको उनको अभिव्यक्ति आइरहेको छ। केही सकिएन भने पनि यसका निष्कर्ष र यसका सिफारिस खण्डहरू हामी सार्वजनिक गर्छौँ।
क्याबिनेटमा प्रस्तुत गरिसकेपछि चाहिँ हामी त्यसलाई भर्सक रिलिज गर्नेतिर, तुरुन्तै रिलिज गर्नेतिर जान्छौँ। अब सिँगै यो वादीले यो भन्यो, प्रतिवादीले यो भन्यो, फलानाले यो भन्यो, फलानाले बयान गर्यो, त्यो त रिलिज हुँदैन। निचोड के छ त्यही कुराहरू चाहिँ आउने हो।
हिजोका दिनदेखिको प्रवृत्ति हेर्ने हो भने यो प्रतिवेदन सार्वजनिक हुने सम्भावना अत्यन्त न्यून छ। कारण हेर्नको निम्ति हामी 2046 सालमा फर्किनुपर्छ। 2046 सालमा पञ्चायती शासन व्यवस्था विरुद्ध यसै गरी आन्दोलन भएको थियो। त्यो लामो आन्दोलनमा दमन भयो। अन्ततः तत्कालीन राजाको सरकार झुक्न बाध्य भयो र नेपालमा प्रजातन्त्र स्थापना भयो। प्रजातन्त्र स्थापना भएर कृष्णप्रसाद भट्टराईको नेतृत्वमा जब सरकार बन्यो, त्यो सरकारले अहिले जेनजी आन्दोलनपछि गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको आयोग जस्तै त्यो बेलामा भएको आन्दोलनमा के कस्ता दमन भयो त्यसको जाँचबुझ गरेर दोषी देखिएकाहरूमाथि कारवाही गर्ने भनेर लम्साल आयोग गठन गरेको थियो। लम्साल आयोगले काम गर्यो, प्रतिवेदन बनायो, सरकारलाई लिएर गएर बुझायो। त्यो प्रतिवेदनमा को को व्यक्तिहरूमाथि कस्ता कस्ता प्रकृतिका कारवाहीको सिफारिस भएको थियो, त्यो बेलामा दमनमा संलग्न भएका व्यक्तिहरू को को संलग्न थिए अहिलेसम्म पनि सार्वजनिक भएको छैन। किनकि सरकारले त्यो प्रतिवेदन न कार्यान्वयनमा लयो न सार्वजनिकै गर्यो। संसदको पुस्तकालयसम्म त्यो प्रतिवेदन उपलब्ध छ, तर सर्वसाधारण नागरिकको पहुँचभन्दा बाहिर छ। कार्यान्वयन पनि भएन, त्यसमा के कस्ता विषयवस्तुहरू लेखिएको छ त्यो पनि सार्वजनिक भएन। 2046 सालको जनआन्दोलनमा जो जे जस्ता व्यक्तिहरू दमनमा संलग्न थिए तिनीहरू कानुनी कारवाहीको प्रक्रियाबाट उन्मुक्ति पाए। अब यो सँगसँगै जोडौँ 2062-63को जनआन्दोलन, जसलाई हामी दोस्रो जनआन्दोलनको रूपमा बुझ्छौँ। 62-63को जनआन्दोलनको जग तत्कालीन राजा ज्ञानेन्द्र शाहले ल्याएको सक्रिय शासनमा थियो। बहुदलीय व्यवस्थालाई उनले खारेज गरेर आफ्नो नेतृत्वमा मन्त्री परिषद गठन गरेर तुलसी गिरी लगायतकालाई उपाध्यक्ष बनाएर एउटा आफैले मन्त्री परिषद गठन गरे। उनी आफै प्रत्यक्ष शासनमा संलग्न भए। त्यसको विरुद्धमा 7 दलहरू आन्दोलनमा संलग्न भए। आन्दोलनको क्रममा उही भयो दमन, धरपकड, 26 जना नागरिकहरूको ज्यान गयो। जब राजाले संसद पुनर्स्थापना गर्दै गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्त गरे, त्यसपछि गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीको हैसियतमा त्यसै गरी नै कृष्णजङ रायमाझीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरे। त्यसको म्यान्डेट भदौ 23 र 24 को जेन्जी आन्दोलनको म्यान्डेट जस्तो थियो त्यस्तै ककलले राज्य शक्तिको दुरुपयोग गर्यो, मानवाधिकार हनन ककलले गर्यो, कानुनको उल्लङ्घन ककलले गर्यो, त्यसले हेर्ने पनि त्यही थियो। यदि कोही कसै दमनमा संलग्न भएको र कोही कसैले कानुन उल्लङ्घन गरेको भयो भने ती विरुद्ध कारवाहीको सिफारिस गर्ने त्यस्तै म्यान्डेट थियो। करिब करिब 7 महिनाको जाँचबुझपछि रायमाझी आयोगले प्रतिवेदन बुझायो। सरकारले प्रतिवेदन लियो र त्यसलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्यो, जसरी अहिले सुशीला कार्कीले प्रतिबद्धता व्यक्त गरिरहेकी छिन्। तर भयो कि 2062-63 सालको जनआन्दोलनमा भएको दमनको जाँचबुझको प्रतिवेदनको हालत पनि 2046 सालको जनआन्दोलनको जाँचबुझ गरेर बुझाएको प्रतिवेदनको जस्तै भयो। प्रतिवेदन सार्वजनिक भएन। सरकारले अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरेको छैन। त्यसमा को को संलग्न थिए, को को दोषी देखिएका थिए, तीमाथि कारवाही भएन। तर उकेराले त्यो सरकारले गोप्य राखेको प्रतिवेदन प्राप्त गरेको छ। उकेराले प्राप्त गरेको प्रतिवेदन हेर्ने हो भने त्यसमा संलग्न रहेका दोषी देखिएका व्यक्तिहरूमाथि जे जस्तो जघन्य अपराधमा कारवाही गर्नु भनेर आयोगले सिफारिस गरेको थियो, ती सबै कारवाहीको भागीदार भएनन्, ती सबै पुरस्कृत भए। उदाहरणको रूपमा तत्कालीन मुख्य सचिव लोकमान सिंह कार्कीलाई सरकारी सेवाबाट बर्खास्त गरेर भोलिको दिनमा कुनै पनि सरकारी नियुक्तिहरूमा अयोग्य हुने गरी कारवाही गर्नु भनेर रायमाझी आयोगले सिफारिस गरेको थियो। तर भयो के, जब पहिलो संविधान सभा निर्वाचन पछिको संसदले संविधान सभाले संविधान बनाउन सकेन, त्यो बेला खिलराज रेग्मीको नेतृत्वमा सरकार गठन भयो। अहिलेको जस्तै नागरिक सरकार भनियो त्यसलाई। जब त्यो सरकार गठन भयो त्यसले दलहरूको सहमतिसहित 2062-63 सालको जनआन्दोलनमा दमन गरेको आधारमा कारवाहीको सिफारिस गरेका जुन व्यक्ति थिए लोकमान सिंह कार्की, त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकायको प्रमुख आयुक्तमा नियुक्त गर्यो। सिफारिस गरेको छ कारवाहीको, तर सरकारले के गर्यो? पुरस्कृत गर्यो। त्यस्ता धेरै पात्रहरू छन् जो पछिल्लो समयमा पुरस्कृत हुँदै हुँदै गए। उदाहरण अर्को लिने हो भने रुक्मागत कटुवाल, तत्कालीन 62-63 सालको जनआन्दोलनको समयमा नेपाली सेनाको रथी रहेका उनले पनि शक्तिको दुरुपयोग गरेको भन्दै सैनिक कानुन अनुसार कारवाही गर्नको निम्ति रायमाझी आयोगको प्रतिवेदनले सिफारिस गरेको हामीले फेला पार्यौँ। तर उनी के भए? उनी प्रधान सेनापति भए, पुरस्कृत भए र उनले अवकाश पाइसकेका छन्। नेपाल प्रहरीमा होस् भन्नुहोस्, सशस्त्र प्रहरीमा भन्नुहोस्, नेपाली सेनातिर भन्नुहोस्, त्यो बेला सरकारी तहमा भन्नुहोस्, ती सबै पुरस्कृत भए, कसैमाथि पनि कारवाही भएन। सरकारले प्रतिवेदन लुकाको लुकाइ गर्यो, सार्वजनिकै गरेन। त्यो बेलामा तुलसीगिरी उपाध्यक्ष थिए, अहिले राप्रपाको नेता कमल थापा त्यो बेलामा गृहमन्त्री थिए, नित्य शमशेर जबरा लगायतका धेरै मन्त्रीहरू थिए। आयोगको प्रतिवेदनमा ती व्यक्तिहरूमाथि कानुन बनाएर कारवाही गर्नको निम्ति सिफारिस गरियो, तर ती कोहीमाथि पनि कारवाही भएन। यो बिचमा कमल थापा संसद पनि बने, बिचमा केपी ओलीको सरकारमा मन्त्री पनि बने। यो निर्वाचन संसद हुनको निम्ति निर्वाचनमा गएका थिए, मतदाताहरूले अस्वीकृत गरिदिए। 2046 साल, 2063 सालको यो प्रसङ्ग हामीले किन उल्लेख गरिरहेका छौँ भने कतै यो 2082 साल भदौ 23 र 24 गते जुन जेन्जी आन्दोलन भयो, त्यो जेन्जी आन्दोलनमा 76 जना नागरिकको ज्यान जाने गरी जसरी 23 गते दमन भयो, त्यसको प्रतिक्रिया स्वरूप भनौँ अथवा रणनीतिगत रूपमा भदौ 24 गते जसरी सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत सहित नेताहरूको घर जले, सर्वसाधारणका घरहरू लुटिए, व्यापारिक प्रतिष्ठानहरू आगलागी भयो, ध्वस्त बनाइयो, लगभग लगभग 86 अर्बको क्षति हुने गरी जुन विध्वंस भयो, जुन ध्वंस भयो, त्यसमा संलग्न रहेका व्यक्तिहरूमाथि कारबाही हुन्छ कि हुन्न, मुख्य प्रश्न यो नै देखिन्छ। अहिलेसम्म सार्वजनिक भएका विवरणहरू, यी जे जति विवरणहरू सार्वजनिक भएका छन् त्यो सरकारी तहबाट औपचारिक रूपमा सार्वजनिक भएका होइनन्, ती चुहिएका सूचनाहरू हुन्। हामीले त्यो प्रतिवेदन लेखनमा अथवा त्यो प्रतिवेदन निर्माणको क्रममा काहीँ न कहीँ संलग्न भएका सूत्रहरूबाट प्राप्त गरेको जानकारी अनुसार सो प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भदौ 23 गतेको नयाँ बानेश्वरमा भएको जुन गोलीकाण्ड छ त्यसमा मारिएका जुन नवयुवाहरू छन् तिनीहरूको घटनामा प्रत्यक्ष दोषी ठहर गर्दै उनीमाथि फौजदारी अपराधमा कारवाही गर्नको निम्ति सिफारिस गरेको छ। त्यही तहमा त्यो तत्कालीन गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्नको निम्ति सिफारिस गरिएको छ। तत्कालीन गृहमन्त्री परेका छन्, तत्कालीन प्रहरी महानिरीक्षक परेका छन्, तत्कालीन सशस्त्र प्रहरी महानिरीक्षक परेका छन्। सेनाको अर्कै भूमिका छ। ती सबै तहमा भदौ 23 गतेमा जसरी आयोगले सिफारिस गरेको भनिएको छ, त्यसै गरी भदौ 24 गतेको आगजनी, तोडफोड र यो ध्वंसमा संलग्न देखिएका र रहेका व्यक्तिहरू जे जस्तो छन् ती व्यक्तिहरूलाई पनि के यही तहमा कारवाहीको सिफारिस गरेको छ? भदौ 24 गतेको जुन ध्वंस छ त्यो योजनाबद्ध रणनीति अन्तर्गत भएको थियो अथवा आकस्मिक आक्रोशको प्रतिफल थियो, त्यसको निष्कर्ष निकालेको छ कि छैन? देशी विदेशी चलखेल भएको देखिएको छ भनिएको छ। फ्री तिब्बत मुभमेन्टमा संलग्न भएका व्यक्तिहरू प्रत्यक्ष संलग्न देखिएका छन्। सुदन गुरुङ गोर्खा एकबाट जो सांसद भएर आइसकेका छन्, उनको संस्था हामी नेपालको गतिविधि र उनको गतिविधि शङ्कास्पद देखिएको छ। सिंहदरबार जल्दा नजिकै रहेको काठमाडौँ महानगरपालिकाको दमकलहरू किन आएनन् आगो निभाउन, प्रशस्त शङ्काहरू छन्। के यी सबै शङ्काहरू नियोजित हुन् अथवा यसमा काहीँ न काहीँ तार जोडिन्छ त्यो ध्वंसमा? के त्यो बारेमा यो प्रतिवेदनले त्यसै गरी निष्पक्ष भएर सिफारिस गरेको छ? के भदौ 23 गतेको गोलीकाण्डका घटनाहरूमा संलग्न सँगसँगै भदौ 24 गतेको ध्वंस र विध्वंसमा संलग्न भएका देखिएका व्यक्तिहरूमाथि समानान्तर रूपमा सरकारले थप अनुसन्धान गरेर मुद्दा प्रक्रियामा लगेर तिनीहरूलाई दोषी या दण्डित गर्छ, या 2046 साल र 2063 सालमा जसरी तत्कालीन सरकारले आन्दोलनको दमनमा संलग्न भएका व्यक्तिहरूलाई कुनै कारवाही नगरिकन पुरस्कृत गर्दै गयो, भोलिको दिनमा पनि त्यसै गरी नै यी व्यक्तिहरू कतै पुरस्कृत त हुने होइनन्? अहिले यी चुहिएका सूचनाहरू हुन्। यी चुहिएका सूचनाहरूलाई थप पुष्टि गर्नको निम्ति वर्तमान नागरिक सरकार जिम्मेवार भएर प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। जसले भदौ 23 गतेको आन्दोलनको आह्वान गरेका थिए, शान्तिपूर्ण आन्दोलन आह्वान गरेका थिए, त्यो जेनजी समूहले पटक पटक माग गरिरहेको छ भदौ 23 र 24 गतेको घटनामा संलग्न भएको विषयवस्तुमा जाँचबुझ गर्नको निम्ति गौरीबहादुर कार्कीको संयोजकत्वमा बनेको जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्छ। सरकार सार्वजनिक गर्ने मुडमा छैन। पारदर्शिता यही हो, जवाफदेहिता यही हो। त्यही जगमा बसेर फागुन 21 गते भएको निर्वाचनबाट एउटा नयाँ म्यान्डेट आइसक्यो। जसरी 2046 सालमा भएको जनआन्दोलनको दमनको प्रतिवेदन सार्वजनिक भएर त्यसमा संलग्न भएका व्यक्तिहरू कारवाहीको दायरामा नआउँदा 62-63 को आन्दोलनमा त्यही प्रकृतिको घटना भयो। 62-63 सालको आन्दोलनको दमनमा संलग्न भएका व्यक्तिहरू कारवाहीको दायरामा नआउँदा भदौ 23 र 24 गतेको यो विध्वंस मच्चियो। अब के हामी अब यो रिपोर्ट पुनः लुकाएर अर्को यस्तै भदौ र 23 जस्तै अर्को विध्वंस ध्वंसको वातावरण निर्माण गरिराख्ने हो?